2082 पुस 19 गते शनिबार नेपालगंजमा आज कुहिरो कम देखिए तापनि चिसो बढेको छ र हावा चलिरहेको छ। चिसो बढ्दै गएपछि स्थानीय तहले सबैलाई तातो न्यानो भएर बस्न र बाहिर निस्कँदा पनि सजगता अपनाउन आग्रह गरेको छ। आज देशका उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लागि बाँकी भूभागका केही स्थानहरूमा बादल देखिनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। अहिले नेपालगंजको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस र अधिकतम तापक्रम 21 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच बाक्लो हुस्सु र कुहिरोले बाँके लगायत पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। चिसोले बालबालिका, विद्यार्थी, मजदुर, गरिब, असहाय र ज्येष्ठ नागरिकहरू बढी प्रभावित भएका छन्। स्थानीय घर बाहिर निस्कन सकेका छैनन्। बिहान खुल्ने पसल र बजार पनि ढिलो गरी खुलिरहेका छन्। साँझ पख पनि चिसो बढ्न थालेपछि बजार समसाँझै सुनसान हुन थालेका छन्। कठाङ्ग्रिँदो चिसोसँगै हुस्सु लाग्दा सवारी साधन चलाउन पनि समस्या भएको सवारी चालक नेपालगंज 16का रामप्रसाद थारूले बताउनु भएको छ। चिसोले दम, निमोनिया, रुगाखोकी, ज्वरो लगायतका रोगका बिरामी पनि बढेका भेरी अस्पतालका सूचना अधिकारी संकेत रिसालले बताउनुभयो। हिजो आज अस्पतालमा 200 बढी निमोनिया र रुगाखोकीका बिरामी आउने गरेको जानकारी उहाँले दिनुभएको छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।